आहाहा, आफ्नो गाउँ गाउँ भनेपछि हरियाली पनि अर्कै हरियाली लाग्छ। यो आफ्नो प्लास्टिकले बाँधेको जुत्ताको हालत यस्तो भइसक्यो। अनि यो चाहिँ हाम्रो गाउँको घर, गेटमा टक्क फुल छ हाम्रो घरको फलफुलहरूको। अनि यो चाहिँ फुलहरू, अनि यो चाहिँ हाम्रो धनसार र यो चाहिँ हाम्रो घर। जे भए पनि आफू जन्मेको, हुर्केको, खेलेको ठाउँ आउँदाखेरि यस्तो आनन्द लाग्छ होइन। यता पुरै फलफुलको बोटहरू छ, सुन्तला फल्दैछ, हाम्रो घर भयो। अनि टक्क लाएर यो चाहिँ जङ्गल, ठुलो वन हाम्रो घर नजिकै छ। यो रुद्राक्ष र रुद्राक्षको जङ्गल भन्दा पनि हुन्छ। अनि उता भनेको हामी बच्चामा पढेको स्कुल र गाउँकै सबैभन्दा ठुलो रुद्राक्षको रुख। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हामीले उतिखेर गरेको।
मैले त यहाँ भिडियो खिच्दै है।
ए मेरा बानी।
ल यहाँ चाहिँ हाम्रो कोदो रोप्ने मेलो चलिरहेको छ।
हेर्नु है,
चारजना खेताल्नी, एकजना बाउसे, बाउसे र खेताल्नी भन्छन् कोदो रोप्दा।
म भन्छु हेर।
ओहो भयो।
अस्ति बोलेको दिदी कहाँ हुन्छ।
त हाम्रो सानो मामुले झार गोड्न लाउनु भएको, लास्टमा झार गोड्दाखेरि बारीमा केही पनि बचेन, सबै झार भएर। म चाहिँ टनेलमा बोडी टिप्दैछु पर्वतदेखि काठमाडौँ लैजानको लागि। त आँखामा केले लाग्छ थाहा नै नहुँदो रहेछ है।
कता कता।